टिकटक खुल्छ, तर टिकटकले केही शर्तहरू मान्नुपर्छ। बिना शर्त कहीँ पनि टिकटक चलाएको छैन, बिना शर्त कहीँ फेसबुक चल्दैन, नेपालमा मात्रै हो बिना शर्त। तर उसले हाम्रो केही शर्त मान्नुपर्छ। नेपाल हाम्रो भन्नाले मेरो होइन कि तपाईँको होइन कि सरकारले हामी सबैले राखेको शर्त, ऊ कमसेकम यहाँ आएर रजिस्टर हुनुपर्छ, नेपालको रेगुलेसनभित्र बस्नुपर्छ, त्यसपछि टिकटक खुलिहाल्छ। बस्छु पनि भनेको छ, आउँछु पनि भनेको छ, बस्छु पनि भनेको छ।
तपाईँहरूले चाहिँ के के भनिराख्नु भएको छ?
त्यो डिटेल मलाई थाहा छैन होइन, त्यो सञ्चार मन्त्रालयले हेरेको होला। अब उनीहरूले पोजिटिभ रेस्पोन्स गरेका छन् सरकारको पत्राचारमा भने बन्द गर्नुपर्ने आवश्यकता छैन नि, खुल्छ, यहाँको रेगुलेसनमा बस्नुपर्छ।
कृपया माइकबाटै बोलिदिनु होला।
टिकटकको चाहिँ अब नराम्रो कुराहरू आएको भएर चाहिँ बन्द गरिएको थियो होइन, भल्गारिटीहरू बढी भयो भनेर। एआईले पनि त त्यो एउटाको टाउको एउटाको ज्यान गरी गरी चाहिँ धेरै भल्गारिटीहरूलाई निम्ताइरहेको छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ? एआईले पनि त राम्रो मात्र नभइकन नराम्रो कुरालाई पनि त ओगटिरहेको छ नि।
त्यसको निम्ति नै हामीले केही कानुनहरू बनाउनुपर्छ। अहिले सञ्चार मन्त्रालयले कानुनहरू केही ड्राफ्ट गरेका छ, यो सामाजिक सञ्जाल सम्बन्धी पनि कानुनहरू छन्। ती कानुनहरूले अब मलाई भन्नु न, डेमोक्रेसीमा हाम्रो जस्तो लोकतान्त्रिक मुलुकमा मैले हुकुम दिएर त भएन नि, आदेश दिएर भएन नि, काहीँ न काहीँबाट नियम कानुन अनुसार नै चल्नुपर्छ। त्यसो हुँदा कानुन पनि हामी बनाउँदैछौँ, रेगुलेसन पनि गरौँ, एआई पनि चलोस्, टिकटक पनि चलोस्, फेसबुक पनि चलोस्, तर त्यसले हामीलाई फाइदा हुने गरी जाओस् होइन, त्यो ढङ्गले हामीले सोचे हो।
कृपया नाम र अर्गनाइजेसन पनि खुलाइदिनु होला प्लिज।
ओके, मेरो नाम अजिता घिमिरे, म केही कुरा भन्ने मिडियाबाट छु। सरकारले इन्टरनेटको बक्यौता तिर्न सक्दैन र घन्टौँ इन्टरनेट बन्द हुन्छ। यस्तो अवस्थामा तपाईँहरू सेटेलाइट हाम्रै बनाउने अनि अन्य कम्पनीहरूलाई हामीले नेपालमै आऊ भनेर भनिरहेछौँ भनेर कुरा गर्नुहुन्छ। सुरुमा चाहिँ इन्टरनेट नै चाहिएला नि होइन त, रेगुलर चल्नको लागि, पूर्ण रूपमा चल्नको लागि त
हाम्रो सेटेलाइट भए सस्तो हुन्थ्यो होला,
होइन। अब बक्यौता तिर्ने पहिलाको पैसा त तिर्नु पर्ला नि, अहिले युज गरिरहेको त होइन।
पैसा त तिर्नुपर्छ सरकारले त्यो।
अब तपाईँहरूको सरकारले के गर्छ?
अब
आगामी दिनमा यस्ता घटनाहरू हुन्छन् कि हुँदैनन् जसले हामीले भोग्यौँ यो विगतमा?
यसो इन्टरनेटका विभिन्न कम्पनीहरू छन्, उनीहरूले सरकारले भनेको त जस्तो तिर्छन्, सरकारले जहाँ तिर्नुपर्ने त्यहाँ तिर्नुपर्छ। त्यस कारणले नै मैले अघि भने कि हामी अर्काको सेटेलाइटमा अर्काको डेटामा भर परेका छौँ भने हामीलाई महँगो पनि भएको होला, हामीले भनेको बेला त राम्ररी नचलेको पनि होला। त्यस कारण अलिकति हामी आफ्नै सेटेलाइटमा जाउँ न त भन्न खोजे हो। इन्ट्रेस्टिङ छलफल छ, पछि पनि गर्दै जाउँ न है।
उहाँको भनाइको अर्थ चाहिँ के हो भने केही विगत केही दिन समय चाहिँ रोकिएको थियो होइन, केही निजी कम्पनीहरूले चाहिँ पैसा तिर्न आनाकानी गरेको, सरकारले पनि उठाउन नसकेको, अनि सरकारले त्यो निजी कम्पनीले पैसा नदिइसकेपछि सरकारले पनि सम्बन्धित ठाउँमा पैसा नबुझाएको र यहाँनिर जति पनि उपभोक्ता हुनुहुन्छ उहाँहरूले मारमा खेप्नु परिरहेको छ।
अर्थ त बुझेँ मैले, बुझेँ।
त्यो अवस्था अब फेरि आगामी दिनमा पनि आउला, त्यसलाई रोक्नको लागि सरकारले के गर्ने भन्ने खालको राय पोख्नु।
यसो राजस्व छुट दिनु, राजस्व कसैमाथि छुट हुँदैन। तपाईँ र मैले डेटाको इन्टरनेटको पैसा तिरेका छौँ, वर्ल्डलिङ्कलाई तिरेका होला, अर्को कसै एबिसिडी कसैलाई तिरेका होला, उसलाई त हामीले तिरेका छौँ, उसले त हामीले पैसा नतिरी त दिएको छैन होइन, अग्रिम दिएको छौँ नि। अब साउन महिना लाग्यो नि, पहिले नै दिएका छौँ होइन, दिएका छौँ भनेपछि हामीले दिएका छौँ। यदि अब उनीहरू कम्पनीले राज्यलाई तिरेका छैनन् भने उनीहरूले तिर्नुपर्छ, राजस्व छुट हुँदैन, उनीहरूसँग उठाउनुपर्छ।
धन्यवाद। म एउटा अघिल्लो प्रश्न यो अनइम्प्लोइमेन्टको कुरा आएको थियो, त्यसमा क्विक एउटा जवाफ दिइहाल्छु। संसारमा अहिले हामीले विचार गर्दाखेरि यो एआईको रेभोल्युसनमा सन् 1900मा कस्तो थियो भने त्यति बेला सबैले गोरु, अमेरिकाको कुरा गर्दैछु मैले, गोरु एकदमसँग फिल्डमा राखेर हलो जोतेर हजारौँ कृषकहरूले काम गर्थे त्यति बेला। जब यो मसिनरीको यो प्रयोग सुरु भयो, एकैपटक दसौँ लाखको जागिरै उड्यो, एकैपटक उड्यो। तर त्यसले के गर्यो भने त्यो 10 लाखको सट्टा 100 जनाले त्यो मसिनरी चलाउन सकेर त्योभन्दा बढी प्रत्युत्पादन गर्न सक्यो, त्योभन्दा बढी उत्पादन गर्न सक्यो, ताकि त्यो बाँकी मान्छेहरूले अरू आफ्नो सिप चाहिँ अरू कुरामा ट्रेनिङ गरेर अर्को ठाउँमा नयाँ सिकेर कन्ट्रीलाई अझ नेक्स्ट लेभलमा पुर्याउन सक्यो। एआईको कुरा पनि त्यही हो। यो हामीले रोकेर यो बाँध रोकिनेवाला छैन, यसलाई हामीले अपनाएर कसरी गर्न अगाडि लान सकिन्छ। जस्तै ह्युमन रिसोर्सेस डिपार्टमेन्ट, अकाउन्टिङ डिपार्टमेन्ट अबको 5 वर्षमा हुँदैन, यो जान्छ। अहिले 100 जना ह्युमन रिसोर्सेसमा, अकाउन्टिङमा काम गर्ने, फाइनेन्समा काम गर्नेहरू, उनीहरू सबैजना उनीहरूको काम हुँदैन। जर्नलिस्टको काम चाहिँ कहिले पनि जाँदैन तर होइन, तर त्यस कारणले गर्दा हामी त्यसमा प्रिपेयर्ड हुनु पर्यो।
मसँग पनि थोरै प्रश्न जोडिएको छ। अघि धेरै कुरा त माननीय योगेश भट्टराईज्यूले राखी पनि सक्नुभयो। यो टिकटक बन्द किन भयो भन्ने प्रश्न मलाई पनि भएको हुनाले वास्तवमा टिकटकको बारेमा म जस्ता मेरो आफ्नो पनि प्रतिक्रिया आएको थियो, टिकटक बन्द गर्नु हुँदैन भन्ने थियो। तर टिकटक बन्द भयो, यसलाई खोल्नु पनि पर्छ। अघि योगेश मान्यजीले भन्नुभयो टिकटक नेपालमा रजिस्टर हुनुपर्छ, यस्ता अन्तर्राष्ट्रिय जति पनि यो कम्पनीहरू रजिस्टर हुने र त्यसलाई नियमन गर्नुपर्ने राज्यको दायित्व पनि हो। र अर्को कुरा साँच्चीकै भन्नुपर्दा हामीले टिकटक बन्द गर्दा टिकटकमा अपलोड गरेका लाखौँ लाख हाम्रा भिजुअलहरू छन्, त्यसको कति ठुलो महत्त्व होला। त्यो एकैचोटि बन्द भयो, ती सबै डाटाहरू अब कहाँ गएर रोकिएको छ थाहा छैन। त्यसकारण त्यसमा अरबौँ रुपियाँ पैसा त्यसमा खर्च भएको छ टिकटकमा। त्यसकारण त्यसको पनि अत्यन्तै ठुलो महत्त्व छ र आगामी दिनमा यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने मेरो आफ्नो धारणा छ र मेरो पार्टीको धारणा पनि त्यही हो। र अर्को कुरा म यहाँहरूलाई निवेदन गरौँ, म अस्ति भर्खर चाइनामा एउटा भ्रमणमा गएको थिएँ। यो टिकटक चाइनामा नै त्यसको चाहिँ हेड अफिस छ र त्यहाँ चाइनामा एआईको प्रयोग यस्तो भएको रहेछ कि त्यहाँ स्वचालित गाडीहरू छन्। अहिले एआईको माध्यमबाट गाडी सञ्चालन भएको छ त्यहाँ। अहिले त्यहाँ ड्राइभर चाहिँदैन, ड्राइभर बिनाको गाडी त्यहाँ सञ्चालन भइरहेको छ। यहाँहरूलाई लाग्ला रोजगारी गुम्यो। अघि नै सिमोनजीले भन्नुभयो कुनै पनि स्वचालित गाडी बनिसकेको छ र कतिपय कम्पनीहरूमा एआईको माध्यमबाट मानिसले गर्ने काम त्यो इन्टेलिजेन्सको माध्यमबाट काम भइरहेको छ भने यो खालको चाहिँ टेक्नोलोजीको विकास वास्तवमा विकसित देशहरूले यसको प्रयोग गरिरहेका छन्। चाइनाले त सन् 2030 सम्म 26% चाहिँ काम चाहिँ एआईको माध्यमबाट गर्ने लक्ष्य लिएको छ। अमेरिकाले सन् 2030मा 10% काम गर्ने भनेर लक्ष्य बनाएको छ। त्यसैले गर्दा अब यो एआईको प्रयोगै अब गर्नु हुँदैन भन्नेतिर जानुभन्दा पनि यसलाई व्यवस्थित गर्ने कुरा र यसलाई भरपर्दो बनाउने कुरा र यसको सही सदुपयोग गर्ने कुरा नै हामीले विशेष ध्यान दिन जरुरी छ। त्यसका लागि नेपाल सरकारले आवश्यक कानुनहरू तर्जुमा गर्ने, त्यसलाई व्यवस्थित गर्ने र यसको सही ढङ्गबाट सदुपयोग गर्ने गरी हामी जान सक्यौँ भने एआई वास्तवमा जरुरी छ, यसको प्रयोग गर्नुपर्छ। टिकटक जस्ता सामाजिक सञ्जालहरूको माध्यमबाट साँच्चीकै भन्ने हो भने अब त पहिला थोरै कार्यकर्ता हुन्थे राजनीतिक दलका, अहिले लाखौँ लाख कार्यकर्ता हुन्छन्। अथवा हाम्रो देशमा अहिले 76% साक्षरहरू छन् भने 24% निरक्षर मान्छेहरू जसले भिजुअल देख्ने बित्तिकै उसले आफ्नो धारणा बनाउनु छ। हिजो जनता चाहिँ नेतालाई खोज्दै हिँड्नु पर्थ्यो, अहिले नेता जनतालाई खोज्दै हिँड्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दा नेताको जुन ट्यालेन्सी हो अथवा नेताको विचार हो तल्लो तहसम्म जानका लागि अहिले एआईको महत्त्व अत्यन्तै बढेर गएको छ। त्यस माध्यमबाट जस्तै उदाहरणको लागि विगतमा टिकटक र फेसबुकमा धेरै अन्तर छ। फेसबुक चाहिँ पढ्नुपर्छ, त्यहाँ छुनुपर्छ, टिकटक खोल्ने बित्तिकै अटोमेटिक आउँछ। अनि त्यो खालका प्रविधिहरूको चाहिँ हामीले विकासले चाहिँ एउटा सामान्य साक्षर व्यक्तिले पनि त्यो टिकटकको माध्यमबाट अथवा अन्य सामाजिक सञ्जालको माध्यमबाट धेरै कुराहरू सिक्न सक्ने, बुझ्न सक्ने र जान्न सक्ने चाहिँ एउटा प्रविधिको यो विकास हो। त्यस कारणले पनि यसको हामीले सदुपयोग गर्न जान्न सक्यौँ भने यसको महत्त्व छ भन्ने मेरो आफ्नो धारणा राख्न चाहन्छु। धन्यवाद।